यो सिक्किम राज्यको एउटा ठुलो पर्व जस्तो हो, जो चाहिँ हामी भारत देशसँग विलय भएर आज 50 वर्ष पुगेको कुरा हो यो। र भारत देशसँग हामी विलय भइसकेपछि हाम्रो राज्यमा उन्नति भएको छ, प्रगति भएको छ। भारत देशले हामीलाई जुन दिनुपर्ने न्यायहरू दिएको छ, त्यसले गर्दाखेरि यो स्वर्ण जयन्ती हामी भव्यताको साथमा मनाइरहेका छौँ। र नयाँबजार जोरथाङ नगर पञ्चायतले यो जुन चाहिँ हामी पछाडि लाग्दै गरेको लोगो, सिक्किम सरकारको यो स्वर्ण जयन्तीको लोगो छ, यसमा लेखेको सुनौलो समृद्ध र सामर्थ्य सिक्किमको एउटा उद्देश्यसँग हामी अघि बढिरहेका छौँ श्रीमान PS गोलेज्यूको नेतृत्वमा। र यसले सिक्किमको हरेक नागरिकलाई छोएको छ, हरेक नागरिकलाई साथमा लिएर अघि बढ्ने चेष्टा गरेको छ यो भनाइले। त्यसले गर्दाखेरि हामी सिक्किमको हरेक तब्काका नागरिकहरूले यस वर्षको जुन चाहिँ स्वर्ण जयन्ती छ, स्टेटहुडको कार्यक्रम छ, त्यसलाई हामी भव्यताको साथमा पालन गरिरहेका छौँ र हामी गर्वित भारतीय भएकोमा पनि हामी सधैँ गर्व गर्छौँ। र नयाँबजार जोरथाङ नगर पञ्चायतले यो एउटा स्टेटलाई, हाम्रो सिक्किमलाई एउटा समर्पित गर्दै यो कार्यक्रमहरू गरेको छ, यो बनाएको पनि छ। र यो एउटा जग्गा थियो, यो जोरथाङको ग्राउन्डको माथिल्लोपट्टि यो फुट ग्राउन्डको छेउमा यो भ्याकेन्ट एरिया थियो, एउटा ब्यारेन एरिया थियो। त्यसलाई चाहिँ हामीले अलिकति जोरथाङको ब्युटिफिकेसनलाई पनि जोडेका छौँ। र एउटा जोरथाङको यो दीर्घम्यादी विकासमा यो पनि आउँछ, एउटा सस्टेनेबल डेभलपमेन्टमा यो पनि आउँछ एउटा। र जोरथाङलाई हामी जतिसक्दो सुन्दर बनाउने, जोरथाङलाई सफा राख्ने कुरामा हामी काहीँ पनि कम्प्रोमाइज गरेका छैनौँ र गर्ने पनि छैनौँ। र जोरथाङको वातावरण स्वच्छ रहोस् भन्ने पनि हामीले एकदमै बेसी सोच राखेका छौँ र त्यो माथि हामी काम गरिरहेका छौँ। र हाम्रो विधायक महोदय श्रीमान मदन चिन्चुरीज्यूले पनि त्यो माथि हामीलाई भरमग्दुर सपोर्ट गरिरहनु भएको छ उहाँको तर्फबाट पनि। र हामी हाम्रो नयाँबजार जोरथाङ नगर पञ्चायतको तर्फबाट सिक्किमको हरेक नागरिकलाई हामी स्वर्ण जयन्तीको उपलक्ष्यमा धेरै धेरै बधाई र शुभकामना पनि टक्राउन चाहन्छौँ। र हामी सम्माननीय मुख्यमन्त्रीज्यूको जुन चाहिँ यो कार्यक्रमप्रतिको सोच छ, त्यो सोचलाई अनुसरण गर्दै हामी अघि बढ्नेछौँ। यहाँनिर एकदम सेल्फी लिन सक्नुहुन्छ। भोलि तपाईँहरूले आफ्नो सेल्फी यहाँ लिएर फेसबुकमा लगाउन सक्नुहुन्छ। तपाईँहरूले यहाँ आएर नाचेको भिडियोजहरू पनि, रिल्सहरू पनि तपाईँहरूले बनाएर लगाउन सक्नुहुन्छ यो जग्गामा आएर। तर तपाईँहरूले सडकमा चाहिँ नगरिदिनुहोस्, तपाईँहरूले फुटपाथभित्र बसेर गरिदिनुहोस्। यो एउटा हाइवे जस्तो जग्गा हो, यहाँनिर गाडी कुदिबस्छ। त्यसले गर्दा त्यो कुरालाई पनि ध्यानमा राखेर आदरणीय नागरिकहरूले यहाँनिर आएर फोटो खिच्न सक्नुहुन्छ। र यो फुटपाथभित्र बसेर तपाईँहरूले जस्तो प्रकारले तपाईँहरू रिल्सहरू बनाउँदा पनि हुन्छ।
यो होर्डिङ सधैँभरि हुन्छ कि कहिलेसम्म हुन्छ?
यो हामी एक सालभरि राख्छौँ। एक सालभरि राखिसकेपछि त्यस पश्चात हामी सरकारले जे आदेश गर्छन्, सरकारबाट जस्तो नोटिफिकेसन निस्किन्छ त्यही मुताबिक हामी अगाडि बढ्छौँ।
यत्रो खर्च भएको छ है, तपाईँहरूको यो गर्नुभएको छ, यो होर्डिङ बनाउनु भएको छ, यसको ओभरअल कसले चाहिँ यसको स्पोन्सर गरेको छ? यो
यो चाहिँ स्टेटहुडको एउटा फन्ड हुन्छ, त्यो फन्डबाटै गरिएको हो।